आज मिति 2083 साल वैशाख महिनाको 19 गते शनिबार, तदनुसार मे 2 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 19 गते शनिबार, तदनुसार मे 2 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्रिपुष्कर रहेको छ बेलुका 11:32 पश्चात र शुभ साइद भने रुद्री र अग्नि आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना शुद्ध ज्येष्ठ कृष्ण पक्ष रहेको छ। प्रतिपदा तिथि 45 घडी 15 पलाको रात्रि 11:32 रहनेछ र तत्पश्चात भने द्वितीय तिथि प्रारम्भ हुनेछ। शनिबार हो, विशाखा नक्षत्र रहेको छ अहोरात्र नै। त्यस्तै व्यतिपात योग रहेको छ 39 घडी 17 पलाको, जो बेलुका 9:08 रहनेछ र तत्पश्चात भने वरियान योग प्रारम्भ हुनेछ। त्यस्तै वालवकरण रहेको छ बिहान 10:44 र तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ, जो रातको 11:32 रहनेछ र तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् रातको 11:34 र तत्पश्चात वृश्चिकमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:26 देखि 7:04 काल बेलाको समय रहनेछ भने 7:04 देखि 8:42 शुभ बेलाको समय रहनेछ र 8:42 देखि 10:20 रोग बेलाको समय रहनेछ भने 10:20 देखि 11:58 उद्वेग बेलाको समय रहनेछ र 11:58 देखि दिनको 1:36 चर बेलाको समय रहनेछ भने 1:36 देखि 3:14 लाभ बेलाको समय रहनेछ। त्यस्तै 3:14 देखि 4:52 अमृत बेलाको समय रहनेछ भने दिनको 4:52 देखि साँझको 6:37 काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
प्रियं शङ्करं सर्वनाथं भजामि।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको प्रभावले ऊर्जा र उत्साह दुवै बढेर जाने खालको योग परिरहेको छ। काममा अग्रसरता देखाउँदा सफलता पनि मिल्ने सम्भावना रहेको छ भने नयाँ अवसर आज तपाईँलाई अचानक प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। सहकर्मीको साथले आज महत्त्वपूर्ण काम सम्पन्न हुनेछ भने आर्थिक पक्षमा सामान्य सुधार पनि देखिने खालको योग परिरहेको छ। अहङ्कारले भने सानो विवाद ल्याउन सक्ने देखिएको छ र विवादबाट जति टाढा रहनुहुन्छ तपाईँको लागि त्यति नै फाइदा मिल्नेछ। संयमित कदमले ठूलो उपलब्धि अवश्य पनि प्रदान गर्दछ। तसर्थ संयमित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
चिदानन्दसन्दोहमोह।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तुलामा भएको चन्द्रमाको प्रभावले सन्तुलन खोज्न आज तपाईँलाई प्रेरणा प्रदान गर्ने देखिएको छ। काममा ढिलाइ भए तापनि परिणाम भने सकारात्मक नै आउने कुरामा तपाईँ केही हदसम्म ढुक्क बन्न सक्नुहुनेछ। परिवारसँग समय बिताउँदा मन शान्त र हलुका बन्ने खालको योग परिरहेको छ भने खर्चमा भने नियन्त्रण राख्न आवश्यक देखिएको छ। साथीभाइहरूको सुझाव लिएर अगाडि बढ्दा आज तपाईँको लागि सहज हुनेछ भने धैर्यले परिस्थिति सहज बनाउन मद्दत पुर्याउने देखिएको छ। सन्तुलन राख्नेले नै जीवनलाई आफ्नो लक्ष्यमा प्राप्त गर्नको लागि, लक्ष्यसम्म पुर्याउनको लागि मद्दत गर्दछ। अर्थात् सन्तुलित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू।
जरा जन्म दुःखौघतातप्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरुको प्रभावले बुद्धि र तेज दुवै बढेर जाने खालको योग परिरहेको छ। नयाँ योजना सफलतामा परिणत हुन सक्ने सम्भावना पनि देखिएको छ भने सञ्चार क्षेत्रमा लाभ मिल्ने सङ्केत पनि आज देखिएको छ। साथीभाइसँग रमाइलो भेटघाटको योग पनि परिरहेको छ भने आर्थिक अवसरहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। निर्णयमा स्थिरता भने आवश्यक देखिएको छ र ज्ञान नै सबैभन्दा ठूलो शक्ति हो। ज्ञानको साधनामा समय खर्चिनु आज तपाईँको लागि उपयुक्त हुनेछ मिथुन राशिका जातकहरू।
गिराज्ञान।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक उतार चढावको आज अनुभव हुन सक्छ। सम्बन्धमा सन्तुलन राख्न आज आवश्यक देखिएको छ भने काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ। अर्थात् मन अलि चञ्चल हुन सक्छ र काममा ध्यान केन्द्रित नहुन सक्छ आज। र आर्थिक जोखिमबाट भने टाढै रहनु उचित हुनेछ। परिवारको साथले केही राहत भने आज तपाईँलाई प्रदान गर्ने खालकै समय देखिएको छ। ध्यानले मनलाई शान्त र हलुका बनाउन मद्दत पुर्याउनेछ। तसर्थ शान्त मनले मात्रै सही निर्णय दिन सक्छ। आफ्नो मनलाई शान्त गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको बलले आत्मविश्वास उच्च रहने खालको योग परिरहेको छ भने नेतृत्व क्षमता प्रदर्शन गर्ने आज अवसर पनि तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। काममा प्रशंसा प्राप्त हुन सक्ने देखिएको छ भने मित्रहरूको साथले आज ऊर्जामा वृद्धि भएर जाने खालको योग पनि परिरहेको छ र आर्थिक सुधारका सङ्केतहरूले मन केही प्रफुल्लित बन्नेछ भने अहङ्कार नियन्त्रण गर्न आज आवश्यक देखिएको छ। विनम्रता नै साँचो महानता हो। विनम्र बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तुलामा भएको चन्द्रमाको प्रभावले सोचमा सन्तुलन ल्याउन मद्दत पुर्याउने देखिएको छ। काममा योजनाबद्ध तरिकाले सफलता दिलाउने छ भने आर्थिक पक्ष स्थिर रहने खालको योग परिरहेको छ। परिवारसँग समझदारी बढ्ने खालको सम्भावना रहेको छ भने स्वास्थ्यमा केही सुधारका सङ्केतहरू आज देखा पर्नेछन्। ढिलाइ भए पनि परिणाम भने सकारात्मक आउने कुरामा केही हदसम्म तपाईँ ढुक्क भने बन्न सक्नुहुनेछ र निरन्तरता नै सफलताको मूल मन्त्र हो। निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
न यावत्तु
त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले मन प्रसन्न रहने खालको योग परिरहेको छ। आकर्षण र आत्मविश्वास बढेर जानेछ भने नयाँ सम्बन्धको सुरुवात गर्न पनि आज राम्रो दिन देखिएको छ। काममा सफलता प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ र आर्थिक लाभका अवसरहरू पनि आज बढेर जाने खालको योग परिरहेको छ। रात्रि पश्चात भने भावनात्मक परिवर्तनको सम्भावना देखिएको छ। आफ्नो भावनालाई नियन्त्रण गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ र आत्मबलले सबै बाधाहरूलाई हटाउनको लागि मद्दत पुर्याउँदछ। तसर्थ आत्मबललाई कायम राख्नुहोस्, आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको वृश्चिकमा प्रवेश पश्चात भने गहिरो सोच बढेर जाने खालको योग परिरहेको छ। काममा ध्यान केन्द्रित गर्दा सफलता भने मिल्न सक्छ र गोपनीयता कायम राख्नु भने आज तपाईँको लागि महत्त्वपूर्ण विषय साबित हुनेछ र गोपनीयता कायम राख्न सक्दा आज लाभ पनि मिल्ने खालको योग परिरहेको छ। आर्थिक पक्षमा भने सावधानी अपनाउनुहोला। परिवारसँग समय बिताउँदा केही शान्तिको आभास भने यहाँले गर्न सक्नुहुनेछ। धैर्यले कठिनाई कम गर्न आज मद्दत पुर्याउने खालको योग परिरहेको छ र मौनता र धैर्य नै शक्तिशाली हतियार हुन्। मौन भएर धीरताका साथमा अगाडि बढ्नुहोस्, धीर भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन वरियान योगले प्रगतिको सङ्केत दिइरहेको छ धनु राशिका जातकहरूलाई। काममा नयाँ अवसर पनि आज प्राप्त हुन सक्ने देखिएको छ भने मित्रहरूको सहयोगले आज तपाईँले महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुनेछ र राम्रै आर्थिक लाभको पनि आज योग परिरहेको छ। आर्थिक सुधारसँगै तपाईँको दिनचर्यामा पनि केही बदलाव हुन सक्छ र छोटो र सुखद यात्राको पनि योग परिरहेको छ। सकारात्मक सोचले तपाईँको ऊर्जालाई बढाउनेछ भने आशावादले जीवनलाई उज्यालो बनाउन मद्दत पुर्याउने देखिएको छ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा जिम्मेवारी बढ्न सक्ने देखिएको छ। अनुशासनले सफलता दिलाउन मद्दत पुर्याउनेछ भने आर्थिक सन्तुलन पनि आवश्यक देखिएको छ आज र परिवारको साथले भने केही हौसला मिल्नेछ आज। स्वास्थ्यमा भने विशेष ध्यान पुर्याउनुहोला। खानपानमा कति पनि लापरवाही गर्नु उचित हुने छैन र प्रयासले भने ढिलो भए पनि सफलता अवश्य दिनेछ र साना साना सुधारहरूलाई पनि आज महत्त्वका साथ सुधार गरेर बढ्नु राम्रो हुनेछ। मेहनतले नै भविष्य निर्माण गर्न मद्दत पुर्याउँदछ। तसर्थ साना साना कमजोरीहरूलाई पनि सुधार गर्दै मेहनत गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि भविष्य उज्जवल रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजना आज बलियो बनेर जाने देखिएको छ। सहकार्यबाट आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ र व्यापार बिजनेसको क्षेत्रबाट पनि आज राम्रै लाभ मिल्ने योग परिरहेको छ। काममा सृजनात्मकता पनि बढ्ने खालको सम्भावना देखिएको छ भने आर्थिक अवसरहरू पनि आज प्राप्त हुने सम्भावना रहेका छन्। परिवारसँग रमाइलो समय व्यतीत हुनेछ भने जोखिमपूर्ण निर्णय भने टार्नु नै यहाँको लागि उचित हुने देखिएको छ। नवीन सोच नै प्रगतिको प्रमुख आधार हो। तसर्थ आफ्नो विचारलाई भने समयसँगै परिमार्जित गर्न आवश्यक देखिएको छ कुम्भ राशिका जातकहरू।
सर्वभूताधिवासं।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन संवेदनशील तर सन्तुलित रहने खालको योग परिरहेको छ। निर्णय गर्दा धैर्य अपनाउन आवश्यक हुनेछ भने काममा प्रगतिको सम्भावना पनि देखिएको छ। आर्थिक सुधारका सङ्केतहरू पनि देखा पर्नेछन् भने साथीहरूसँगको सहयोग आदान प्रदान हुने खालको योग परिरहेको छ। आध्यात्मिक चिन्तनले केही शान्ति तपाईँलाई अवश्य पनि प्रदान गर्नेछ र आत्मविश्वासले नै जीवनलाई सफल बनाउन ठूलो भूमिका खेलेको हुन्छ। आत्मविश्वासलाई भने कुनै पनि स्थितिमा गुम्न नदिनुहोला। आफू आफैलाई विश्वास गरेर सहकार्य गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनबाट राम्रै प्रगतिको थालनी हुने देखिएको छ मीन राशिका जातकहरू।
चिदाकाशमाकाशवासं भजेऽहम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ।
तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीत कल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्द सन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।